Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin Pipe and Fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
Hello and नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ इमेज च्यानल HD र यो हो कार्यक्रम कमेडी बाज र म हुँ सुन्दर खनाल।
अनि म आरती थापा।
र हाम्रो सोको टाइटल स्पोन्सर छ सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो।
पावर्ड बाई ज्यास्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ।
Sky Boss Coffee.
Electronic partners Everest Phones.
Associate sponsor Dolphin Pipes and Fittings.
Noodles partner Current Noodles.
Education partner Abroad Study भनेकै Click International Education.
Recondition partner Hamro Automobile.
Official decor partner Prestige Carpet.
Technical partner Kunyo Gears, Nepal's trusted tech store.
र हाम्रो मेकअप पार्टनर छ Diva Unisex Salon.
Official decor partner Prestige Carpet.
Hair and stylist partner Synergy Hair.
Furniture partner Lux Sofa and the Furniture King.
र हाम्रो सम्पूर्ण स्पोन्सरलाई धन्यवाद भन्दै आजको एपिसोड पनि हामी सुरुवात गर्न चाहन्छौँ। तर सुरु गर्नुभन्दा अगाडि आरती, आज चाहिँ अलिक तिमी धेरै बोल ल।
म धेरै बोलेर के हुन्छ?
मान्छे धेरै बोल्यो भने भाइरल भइन्छ, भाइरल भयो भने कति बिजी बिजी।
Make sense. साँच्चै भाइरल भन्दा हाम्रो एकजना सुपर भाइरल पुण्यजी हुनुहुन्थ्यो नि, उहाँ कता हराउनु भयो आजकल?
उहाँ कता हराउनु भयो, कहाँ हराउनु भयो भन्ने सबैलाई लागिरहेको थियो। त्यही हराएको मान्छेलाई पनि खोजेर ल्याउने प्रोग्राम हो यो। त्यसैले हराएको मान्छेलाई पनि हामीले खोजेर ल्याएका छौँ र सँगै अहिले भाइरल भइरहेको व्यक्तिलाई पनि हामीले खोजेर ल्याएका छौँ।
Let's welcome our super viral team captains Nicholas Bhusal and Punya Gautam.
हामीले यो सोमा गेस्ट ल्याउन धेरै नै मेहनत गरिराख्नु परेको छ। अरू गेस्टहरूलाई चाहिँ घरसम्मै गरेर लिएर आउनु पर्थ्यो, आजको गेस्ट चाहिँ हामीले पुलिस चौकीमै गरेर लिएर आएका हौँ। दाइ, तर तपाईँ धेरै हराए जस्तो देखिन्छ पछिल्लो समय, कता हराउनु भयो?
अब पहिलो गाँसमै ढुङ्गा भने जस्तो हो। अब हामीलाई गेस्टको रूपमा ल्यायो हो कि हिरासतमा ल्यायो हो, कन्फ्युज भयो। किनभने पुलिसको कुरा आयो होइन, म हराएको होइन, तपाईँहरूले खोज्दा नभेट्टाएको, अलि एकान्तवासमा थिएँ।
थुनेका हुन्। ओके, एकान्त भन्ने बित्तिकै याद आयो हाम्रो निकोलस सर। उहाँलाई हेर्ने बित्तिकै उहाँको एकचोटि सबै तपाईँले हाउभाउ सबै हेर्नुहोस्, कपडाहरू जुत्तादेखि मोजादेखि टोपीसम्म सबै गाँजाबाट बनेको लगाउनु भएको छ। यो चाहिँ खास के हो सर यो इन्ट्रेस्ट चाहिँ?
अहिले चाहिँ हामी खास देश गरिब होइन, सोच गरिब, शिक्षा गरिब, नीति गरिब, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपालमा अभियान, गोठालो अभियानमा छौँ हामी, मेड इन नेपाल क्याम्पेन। अहिले हामीले गोठालो एप पनि छ र गोठालो हाम्रो मार्टहरू अहिले देशभरि हामी खोली पनि रहेको छौँ र विदेशमा नेपाली उत्पादन पठाउँछौँ। मैले चाहिँ गाँजाको बारेमा भन्नुपर्दाखेरि कहिले पनि खानुपर्छ भनेको छैन, तर गाँजा नेपालको लागि वरदान हो। यसबाट चाहिँ हामीले कपडाहरू बन्छ, त्यो चाहिँ म देखाउनलाई चाहिँ यो कपडा लगाएर आएको खास है, किनभने तपाईँले यही विषयमा धेरै रोस्ट गर्नुहुन्छ भने म स्योर छु।
गाँजाबाट कपडा बन्छ,
जे पनि बन्छ, गाँजाबाट प्लास्टिक पनि बन्छ, गाँजाबाट घर पनि बन्छ, गाँजाबाट चाउमिन पनि बन्छ, गाँजाबाट गाडी पनि बन्छ, गाँजाबाट ब्याट्री पनि बन्छ होइन। गाँजाबाट नबन्ने संसारमा चिजै छैन भन्दा नि हुन्छ।
गाँजाबाट पनि नबनेको भनेको निकोलस भुसाल मात्रै हो।
अब यो गाजाको महिमा अपरम्पार। गजबको कुरा के छ भने निकोलसजीलाई गाजाको सिनोनिम बनाइयो, तर मेरो यो दोषी नजरलाई ढाकछोप गर्न यो कालो चस्मा म किन लगाउँछु भने म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही पनि खान्न भनेर हजारचोटि स्पष्टीकरण दिइसकेँ। मान्छे मान्नेवाला छैनन्। मानौ उनीहरू मलाई गजडी बनाउनको लागि न्वारनदेखिको बल लिएर अगाडि बढिरहेका छन्।
हामी जिन्दगीको नसामा यति मस्त छौँ कि हामीलाई केही खानै पर्दैन कि सर।
ओके, उहाँहरूलाई केही खान नपरे पनि हामी जबरजस्ती भयो भने उहाँहरूलाई रोस्ट चाहिँ खुवाउँछौँ। यो सिटमा चाहिँ आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कुन सिटमा हो?
यो माथि माथिको।
ए ल,
हजुर,
आज हामीसँग दुवैजना क्याप्टेन्सहरू इन्टरनेट फेमस भाइरल हुनुहुन्छ। यो हिसाबले हेर्ने हो भने हाम्रो यो एपिसोड पनि भाइरल जाला जस्तो छ है।
तर हामी बिना ट्यालेन्ट भाइरल हुन चाहँदैनौँ, त्यसैले हामी ट्यालेन्टेड मान्छेलाई नै बोलाउन चाहन्छौँ।
हामीसँग आउँदै हुनुहुन्छ टिम निकोलस भुसालबाट सीता नेउपाने एन्ड निश्चल अर्याल।
र टिम पुण्य गौतमबाट आउँदै हुनुहुन्छ अफजल पुजारी र सुयसा खनाल।
नमस्ते नमस्ते। एकदम विपक्षीमा हुनुहुन्छ, राम्रो छ, बस्नु होला।
त्यही सोध्न लाथेँ मैले पुण्य दाई, तपाईँलाई आफ्नो अपोजिट टिम हेरेर कस्तो लाग्दैछ? रोस्ट कतिको आउँछ जस्तो छ?
अब मलाई त मेरो टिमै को हो थाहा थिएन, यहाँ आएपछि थाहा पाएँ। जे होस् अब जे दिनुहुन्छ त्यो अब ग्रहण गरौँला, ग्रहण हुन सकेन भने अलिकति बाँड पनि छोडौँला।
हामी त्यही आश गर्छौँ दाइ।
निकोलस दाई रेडी हुनुहुन्छ आफ्नो टिमसँग?
हुन्छ, मलाई चाहिँ अलिकति के लाग्छ भन्दाखेरि अलिकति होप, अलिकति पोजिटिभिटी, अलिकति कन्फिडेन्स। नेपालमा धेरै नेगेटिभिटी भयो, धेरै खुट्टा तान्ने बानी भयो, मलाई चाहिँ हात तान्ने काम गर्ने मन छ है।
हाम्रो क्याप्टेन्सहरू आफ्नो सिटमा कम्फर्टेबल भइसक्नु भएको छ र हाम्रो सोलाई अब हामी अघि बढाउँदैछौँ।
र त्यसैले सुरुमै हामी नारी पावरबाट सुरु गर्न चाहन्छौँ र हाम्रो सोको एक मात्र नारी आरतीको साथी सीता नेउपाने।
अफजल नेपालको मन्त्री भएको भए पक्कै वन मन्त्री दिन्थे नि, ढेडु ढेडु छैन। अफजल अझै हुर्केको छैन, तोते बोल्छ मलाई सीता भन्दाखेरि ठिटा भनेर बोलाउँछ। अहिले फोन गरिरहेको थियो, बेबी भनेर रहेछ, मेबी मेबी। यो मुला यस्तो गुवाचे छ, वासिङ मेसिन किनेको रे, वासिङ मेसिनभित्र टाउको घुसाएर थिच्दै रहेछ के।
यो मुला
छतमा कपडा सुका भने अरे गएर गाडीको छतमा सुकाएछ, उठ कपडा उठाउन बस पार्क गइरहेको थियो। जस गुवाचे नै छ के। हाम्रो अटोमोबाइल्सबाट मलाई नि एउटा मोबाइल मगाइदेऊ न भनेर। लोभी अति छ कि, घरमा आएको पाहुनालाई लोपा खुवाएर पठाइदिन्छ, इस खाइछ भनेर। बहिनी रोस्ट गरौँ कि नगरौँ? बाबासँग माग नि त एकचोटि अनुमति। हाम्रो कमेडीमा होइन, हाम्रो कमेडीको चाहिँ ऊ पुतली हो के, तर बाउले कठपुतली बनाएर छोड्यो। सुयसा नेपाली कमेडी क्षेत्रको च्याट जिपिटी हो, बाउले जे पठायो त्यही कपी पेस्ट गरेर आउँछ। नानी अब सी आउँदैछ, त्यहाँ त आफै लेखेर आउनु, बाउ आउँदैनन् है। ल कम्प्युटरको एप्लिकेसन देखाएर यो के हो भन्यो भने भोट हाल्ने कुरो भन्छ। पुण्य दाई अलिकति उडाउन चाहन्छु।
हजुर हजुर। कहाँ चङ्गा हो र मलाई उडाउनु? बेलुन हो र? बेलुन हो र? हावा भरे बेलुन त होइन म।
दाई टाउकोमा चोट लागेपछि युट्युबमा आउन छोड्नुभयो, सायद उहाँ नै पहिलो व्यक्ति होला टाउकोमा चोट लागेपछि सुध्रेको। उहाँ यति फेमिनिस्ट हुन्छ, टिकटकमा पनि बुढीको एकाउन्टबाट लाइभ आउनुहुन्छ। तर दाई लाइभ जाँदाखेरि टोइलेटमा त बन्द गर्नुपर्थ्यो क्यामेरा।
त्यो एआईले बनाएको भिडियो हो।
यदि निकोलस भुसाल विनाशकाले हो भने उहाँ विपरीत बुद्धि हो। यदि नेपाल प्रहरी ब्यान्ड हो भने पुण्य दाई बाजा हो, फुर्सद पायो कि बजाइहाल्छ। के अरे दाइले पिएचडी गर्नुभयो है, पिज्जा होम डेलिभरी.
चेतना स्तर त निकै निम्छ रहेछ।
Siddhartha Gautam light of Asia हुन् भने पुण्य दाई ट्युबलाइट अफ एसिया हुन्। यति भन्दै बिदा हुन चाहन्छु, धन्यवाद।
हेलो, म एउटा प्रोग्राममा छु, म एकछिन फोन गर्छु है।
मोबाइल अफ गर्न लगाउनु न, डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो नि त।
ठिक छ निकोलस सर, तपाईँको टिमको प्लेयरको खेल कस्तो लाग्यो त?
अनि एकदम राम्रो छ, खुसी लाग्यो त्यो एकदम ठिक छ।
पोजिटिभ, उहाँ यति धेरै पोजिटिभ फैलाइराख्नु भएको छ कि कुन दिन HIV पोजिटिभै भएर हिँड्नुपर्छ भन्नु।
होइन ठिक छ। तपाईँलाई आत्तिनु पर्ने छैन, औषधि निकाल्दैछौँ हामी बिस्तारै बिस्तारै।
निकाल्नुहुन्छ निकाल्नुहुन्छ दाइ, तपाईँ प्रधानमन्त्री भए पछाडि चाहिँ पक्कै निस्किन्छ।
होइन ठिक छ, ठिक छ।
ओके ठिक छ, उहाँको लागि एकचोटि जोरदार ताली। अब
आउँदै हुनुहुन्छ सुयसा खनाल।
नमस्कार सबैजनालाई।
नमस्ते,
यत्रो एपिसोड गइसकेपछि बल्ल कमेडियन बोलाउनु भयो है। म सुयसा खनाल, कमेडी बाज। एकचोटि हाँसिदिनुहोस् त। सेट हेर्दा भगेरो जस्तो छ, होस हेर्दा फेरि भगेरा भगेरीको जोडी जस्तो छैन, कोइली र बकुल्लाको जोडी जस्तो छ। आरती दिदीलाई हेर्नुहोस् त, दिदीको रातो गाला हेर्दै स्याउ जस्तो, सुन्दर दाई स्याउमा लाग्ने किरा जस्तो।
कोही बस्नुवाला छैन।
सुन्दर दाई नै खनाल हो, त्यही भएर म कमेडीमा आएको। खनालमा नि कोही राम्रो कमेडियन छ है भनेर देखाउनु परेन। सुन्दर दाई र मैले कमेडी क्यारियर सँगै स्टार्ट गरेको। मेरो स्टार्ट भएर कुदिसक्यो, दाई अझै किक हान्दै हुनुहुन्छ। तर अहिले त रमाइलो छ है, आरती ताप्यो बस्यो। सुन्दर खनाल मिस नेपाल। दाई पछि नलाग्नुहोस्, खनाल र नेपालको गोत्र एउटै हो, बिहे गर्न मिल्दैन।
केही गडबड छ।
छ।
दाल में कुछ काला है।
सुन्दर दाईलाई पहिले म अङ्कल भन्थेँ, अहिले चाहिँ दाई भन्न थालेको छु। उमेर बढेर सोच्नु भयो होला, उमेर बढेर होइन, मेरो लेभल बढेर हो। दाई तपाईँले पनि आफ्नो लेभल बढाउनुहोस् भनेको 3 फुल रेड लेभल एकै दिनमा भ्याएछन्, त्यही झ्यापको तालमा सीता दिदीलाई कमेडियन देखेछन्। मैले यो सब पुरै हेरेँ अस्तिको एपिसोड, सबले सीता दिदीलाई केटा जस्तो केटा जस्तो भनेर उडाउँदो रहेछन्। के को केटा जस्तो? केटै हो।
विश्वकै सबभन्दा ठुलो बेइज्जती यही हो।
सीता दिदी ब्युटी पार्लर जानुभयो भने त्यो पार्लर मात्र हुन्छ, ब्युटी हुँदैन। सीता दिदीलाई हेर्दा यो मान्छेले हप्ता उठाउँछ जस्तो लाग्छ। सीता दिदीलाई नि जुन केटाले पनि रिजेक्ट गर्छ। यदि सीता दिदी बिरामी भएर अस्पताल जानुभयो भने डाक्टरले इन्जेक्सन होइन रिजेक्सन दिन्छ। तर जे भए पनि दिदी लास्ट ट्यालेन्ट हुनुहुन्छ। उहाँलाई त हाम्रो स्कुलको साइन्स ल्याबमा राख्नुपर्ने हो के। स्टुडेन्टले नि चेक गरौँ न उहाँ कुन प्रजातिको मान्छे हो भनेर। निश्चल दाई खरानी ग्याङको नाइके।
तिम्रो पालो।
निश्चल दाईको अनुहार ठ्याक्कै शिक्षा मन्त्रीसँग मिल्छ, अनि बेहोरा चाहिँ महेश बस्नेतसँग। दाईलाई दारी पालेको चाहिँ एकदम सुहाएको छ। बोइलर कुखुराको दारी आयो भने ठ्याक्कै यस्तै देखिन्छ। हेर्नुहोस् त, मोटु पातलुको घसिटाराम ठ्याक्कै। निकोलस दाई डाक्टर हो नि त। हो, डाक्टर हो भन्ने कुरा थाहा पाएको दिनदेखि म डाक्टर बन्छु भन्नै छोडिदिएँ। दाईको अनुहार हेरेपछि भिजेको बिरालो कस्तो देखिन्छ भनेर हेर्नै पर्दैन। निल आर्मस्ट्रङसँग चन्द्रमा जानुभएको भए सालको रुख गनेर आउनुहुन्छ। दाईले जिन्दगीमा सबै कुरा गरेर भ्याइसक्नुभयो कि अब गर्न बाँकी भनेको त्यही एउटा कुरा हो, आफ्नो श्राद्ध आफै गर्ने। त्यति गरेपछि सब सिद्धियो। धन्यवाद।
एकचोटि सुयसाको लागि जोरदार ताली। अघि सुयसाले भने जस्तै सुयसालाई मैले भेटेको 8 वर्षको हुँदा हो। सुयसा त्यो बेला त्यो सो नै सुयसाले धानिदिएको थियो। एक्चुली सुयसाको लागि जोरदार ताली।
सुयसा बहिनीको चाहिँ एकदम दामी भनेको उसको कन्फिडेन्स, उसको जुन लेभल छ नि त, अहिले होइन, मैले पनि पहिलेदेखि 4-5 वर्षदेखि नै सानै हुँदादेखि नै हेर्थेँ। एकदम एकदम प्राउड अफ you है त, एकदम धेरै नै।
उद्देश्य खेलिनु उडी सुनु चन्द्रका, you have very bright future. वाह वाह वाह, ल आत्मीय बधाई छ।
Thank you sir.
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor.
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
ब्रेकपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कमेडी बाज।
मलाई अलिकति कुरा जोड्न मन लाग्यो।
कमेडी चिल चाहिँ कहाँ छ?
चिल यता हुनुहुन्छ।
ए बाघको मात्रै नाम थियो।
निकोलस सरलाई अघि सुयसाले भने जस्तै तपाईँ अलिकति बढी गफ दिनुहुन्छ भन्ने कुराहरू पनि छ। मलाई लागेको एउटा त्यो बाघले आशीर्वाद दिएको भन्ने घटना थियो नि सर।
अब यस्तो कुरा हो, अब के भन्दाखेरि मेरो कामै काउन्सिलिङ हो कि खास होइन। अनि मान्छेहरू पीडा भएर आइरहेको हुन्छ, म पनि पीडा भयो भने त सक्यो नि त, फेरि झन् जोर भयो नि त होइन। अब मैले त हल्का मिलाएर दिनै पऱ्यो गफ होइन। र बाघले आशीर्वाद दिएको कुरा चाहिँ के हो भन्दाखेरि यो हामी चाहिँ एकदम धेरै योग साधना पनि गर्छौँ। अनि हामी कहिलेकाहीँ जङ्गलमा, कहिले खोला किनारमा, आजभोलि सुन्दाखेरि अचम्म लाग्छ यो कुराहरू होइन, नर्मली मान्छे जाँदैन कि। खासमा लुम्बिनी मेडिकल कलेज पढेको चाहिँ बुद्ध ज्ञान लेख्छु भनेर र टिचिङमा छिरेको शिव ज्ञान लेख्छु भनेर कि। योग ध्यान साधनाको पावर भइसकेपछि हामी चाहिँ एकचोटि त्रिवेणीदेखि माथिसम्म चाहिँ गण्डकीमा हिँड्दै थियौँ कि। त्यही क्रममा चाहिँ हाम्रो एउटा ज्योतिर्लिङ्ग गुफा भन्ने छ, यो रामदेवभन्दा थोरै तलतिर कि हो, त्यहाँनिर गुफामा चाहिँ हामीले हाम्रो महागुरुसँग थिए, हामीले आफै भनौँ न आफै सबै कुरा मेन्टेन गर्नु पर्थ्यो, खानेकुरादेखि सुत्ने कुरा थियो, बिहान 3 बजे उठ्नुपर्ने, माघमा खोलामा नुहाउनु पर्ने थियो। अनि त्यतिखेर चाहिँ हामी
अर्काले ल्याउँदा त पुलिस पनि आउँथ्यो होला नि।
होइन होइन हाम्रो होइन हामीले जहाँ गए नि मायै पाउने हो पहिलेदेखि नै, किन भन्दाखेरि जहाँ गए नि एकदमै धेरै माया, हामी अब त्यस्तै समाजसेवा गर्दै हिँडिन्थ्यौँ नि त। त्यतिखेर चाहिँ हामी खोलाको पारी गुफामा बसेर ध्यानहरू तपस्याहरू गर्थ्यौँ। अनि खोला पारी चाहिँ एउटा बाघ आउँथ्यो, अहिले पनि आउँछ, म तपाईँहरूलाई कुनै दिन लिएर जाउँला है होइन। अनि त्यो बाघ आएर पानी खाएपछि
त्यो सर्कसबाट उम्किएर त्यहाँ पुग्यो कि क्या त्यो बाघ चाहिँ?
होइन दाइ, तपाईँले जङ्गलमा हेऱ्यो भने नेपालमा एकदम धेरै बाघहरू छ।
ए ए हो, त्यही त, म त हेर्न पनि चाहन्न, न्यार्र गरेर चितरिहाल्छु,
हामी कहिले बर्दियाको जङ्गलमा गएर साधना गऱ्यौँ, कहिले होइन कहिले हामी गण्डकी किनारको। त्यो के भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के फिल हुन्थ्यो भन्दाखेरि हामी एकदम धेरै यो किन चाहिँ यस्तो भनेर सोच्थ्यौँ कि, जस्तो गाई देख्ने बित्तिकै हामीलाई महालक्ष्मी जस्तो लाग्थ्यो, गोरु देख्ने बित्तिकै शिवजी जस्तो लाग्थ्यो, कुकुर अनि कुकुर होइन होइन, अनि हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि जस्तो कुकुर देख्ने बित्तिकै भैरव जस्तो लाग्थ्यो, त्यस्तै गरेर हामीले बाघ देख्ने बित्तिकै चाहिँ दुर्गा माता या शक्ति माता भनेर फिल गर्थ्यौँ।
हामीलाई त चाड्दैन। छोटकरीमा बयान गर्नुहोस्। कार्य
अनि हामी त्यसपछि बल्ल हामी आफू सुत्थ्यौँ क्या, त्यो भएर हो। कुनै दिन सुन्दरजी र हामी जाम्ला त्यहाँनिर, म देखाउँछु।
ओके स्योर स्योर।
होइन सुन्दर,
म मात्र होइन, मभन्दा अगाडि साधना गर्नेहरूलाई पनि बाघले आशीर्वाद दिन्थ्यो त्यहाँनिर।
उहाँ फेरि नन स्टप गएपछि गयो गयो,
धन्न त्यो दिन बाघ भेज रहेछ र आशीर्वाद दियो।
होइन, हामी खोला बाहिर पारी थियौँ नजिकै नै,
उहाँलाई पनि आशीर्वाद दिलाउनु पर्यो।
म दिलाउँछु हजुरलाई पनि पक्का।
वेल, अब पालो पनि निकोलस सरकै टिमबाट छ। Let's welcome Nischal Aryal from team Nicholas.
एकदम ल हाम्रो हिरो ल।
म त आरती देखेर पो छक्क पर्छु क्या, होइन? सुन्दर खनाल हेर्दै मुख छाड्न मन लाग्छ, उसले किन नछाड्या हो, साथ किन दिइरा हो, के देखेको हो कि हामीले नदेखेको हो, उसले मात्रै देखेको हो। मुभिङ अन, यताको प्यानल एकचोटि सुयासा बहिनीको लागि ताली बजाउनु प्लिज है। हेलो सुयासा, के छ? अब आफै डिसिजन गर्छु कि अहिले पनि बाबाले नै जोक लेखिदिनुहुन्छ? जोक सपाट, मलाई सुयासा मलाई साँच्चीमै ट्यालेन्ट लाग्छ क्या। ऊ कमेडी च्याम्पियन सिजन 3मा थर्ड भएको हो क्या यो उमेरमा।
तिनजनामा थर्ड कि धेरैजनामा?
धेरैजनामै थर्ड भएको।
नेचुरल इनबर्न ट्यालेन्ट टाइपको छ कि सर चाहिँ।
ए अब बल्ल आयो नि त गाजा भर्सेस रक्सीको भिडन्त। ल बोलौँ, ल गाजा एक रक्सी एक ब्याटल।
दुईजना अब नक्कली गाजाबाज र नक्कली रक्सीबाजलाई भिडाउनु भयो।
दाइ तिनचोटि बोल्नुभयो। दाइ एकछिन यो ग्लु चबाउनु त मुख थुनिन्छ कि।
अरे भाइ तिमीले के
उसलाई थर्ड बनाउनेमा सबै क्रेडिट चाहिँ उहाँको बुवालाई जान्छ क्या। फर्स्ट हुनुपर्ने मान्छे त्यो सन्तोष दाईले, उहाँको बुवाको नाम त्यति परिचित हुनुहुन्न। सन्तोष दाईले चाहिँ उहाँलाई लेखेर दिन्थ्यो क्या, सुयासालाई लेखेर दिने, यसरी बोल है नानी भन्दै रटाउनुहुन्थ्यो क्या। उहाँले यतिसम्म रटाउनुहुन्थ्यो, उहाँले छोरीलाई बोलाउनु पर्दा ओए छोरी होइन हे सिरी भन्नुहुन्थ्यो क्या। पच्दै नपच्ने कुरा। सन्तोष दाईले यति ट्यालेन्ट सुयासालाई तिम्रो सबै ठिक छ, डेलिभरी अलिकति मिलाऊ। सन्तोष दाईले, जबकि सन्तोष दाईको कमेडी करियरभरिमा राम्रो डेलिभरी भनेको सुयासा जन्मिनु मात्रै हो, त्यसमा पनि भाउजू ट्यालेन्ट भएर ऊ धेरै माथि पुग्नुपर्ने मान्छे हो क्या। तर के गर्छौ बहिनी, केटी मान्छेको कर्म, राम्रो घर नपरे पनि स्वीकार नै पर्यो, तिमी गलत घरमा पर्यो बहिनी। जुन हिसाबको बुवाको कमेडीको ग्रुमिङ छ त्यो सबैले भन्छन् नि, मेरो त हुनेवाला श्रीमानमा म आफ्नो बुवाको रूप देख्न चाहन्छु, सुयासाले चाहँदैन। बिचरा मलाई यसो सोच्छु, सुयासाको पछि श्रीमान हुनुहुन्छ, उसको बारेमा सोचेर पो टेन्सन लाग्छ यार। दसैँमा कत्रो आशासँग पैसा कमाउँछु भनेर ससुराली गयो, खाममा पैसा होला भन्दा ससुराको जोक छ। जोक सपाट, तिमी स्किलफुल मान्छे हो, I wish you very all the best, राम्रो गर्दै जानु। सो अब जाउँ स्किलफुल मान्छेबाट दुई फुल मान्छेतिर। अफजल पुजारी एभ्रीबडी, एकचोटि ताली बजाइदिउँ। सरी मैले ताली बजाउनु जबरजस्ती गरेँ, मन थिएन होला। यदि पुजारी यस्तो हुन्छन् भने म आजदेखि नास्तिक हो। सबैलाई अफजल कमेडियन हो जस्तो लाग्छ क्या, ऊ कमेडियन होइन, ऊ जस्ट लक्की हो, ऊ फन्नी छैन क्या, उसको टोन फन्नी छ। नपत्याएको ए म सक्दिनँ यार, म सक्दिनँ यार, सुन्दरले मलाई कमेडी गर भन्छ क्या, अब नआउने काम कसरी गर्ने क्या? गेस्ट बोलाएर मलाई सोध्छ क्या कि अफजल तिमी कुन टी लिन्छौ, मैले आरआइटी भनेको दिएन क्या। सी यो कुनै जोक हो। मैले अफजललाई एक दिन अफजल जोकको स्पेलिङ भनेको टिओएनई भन्छ। अफजल सबैलाई लगभग थाहा नै छ होला, ढल्कुमा बस्छ, ढल्कुमा ढल थप्ने काम अफजलले गरे हो। तर जे भने पनि अफजलको कमेडी हेरेर मेरो बिरामी हजुरबा निको हुनु भएको छ यार। अफजलको कमेडी देखेर व्हिल चेयरबाट उठेर छिम्मा बु भन्दै टिभी पड्कायो क्या। अब जाउँ हाम्रो गेस्ट पुण्य गौतमको लागि एकचोटि ताली बजाइदिउँ। उहाँलाई म साँच्ची नै रेस्पेक्ट गर्छु,
फाँसीमा चढाउनु अगाडि दुध भात खुवा जस्तो।
बट उहाँको औरा नै कमेडियनको लाग्छ कि मलाई। म फ्याक्ट भन्छु उहाँको बारेमा, तपाईँहरू आफै हाँस्नुहुन्छ क्या। पुण्य गौतम भलाद्मी मान्छे हो, पुण्य गौतम पिएचडी गरेको मान्छे हो। मान्छे पढे लेखेपछि यस्तो हुन्छ।
लियो टोल्स्टोय वा ब्रदर कारामाजोभ लेख्ने फ्योदर दस्तोवस्की पनि म जस्तै हुनुहुन्थ्यो।
प्रत्येक नेपाली आमा उहाँप्रति कृतज्ञ छन् क्या। हरेक बच्चालाई त्यो भनेको सुन्ने होला नि, खाना खाऊ है नत्र हाउगुजी आउँछन्, त्यो हाउगुजी हो क्या उहाँ।
अरे सोलेको गब्बर सिंह बनाइदियो यार यो मान्छेले, हेर्दा हेर्दा।
गब्बर सिंह धन्न बिते नत्र आज आफै फाँसी लाउँथ्यो। Thank you guys, that's my time, you been lovely audience.
सरको लागि एकचोटि जोरदार ताली।
अब म सेफ जोनमा भएँ, हाम्रो सेनापति तयार छ यार।
उहाँको रोस्ट सुनेर पुण्य सरलाई पनि आफ्नो टिमबाट कोही पठाम पठाम अट्याक गरौँ गरौँ भयो होला। हजुरको यो सोचलाई सम्मान गरेर हामी तपाईँकै टिमबाट बोलाउँदैछौँ।
इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र तयार छ उस।
त्यसैले ढिला नगरी स्वागत गरौँ अफजल पुजारी।
टिम क्याप्टेन चेन्ज गर्नु मिल्दैन। छि।
कस्तो विपरीत बुद्धि यार, विनाशकाले विपरीत बुद्धि। जसको पक्षमा गयो त्यसैलाई विश्वास गर।
होइन
नर्क खस्छौ भाइ, गो टु हेल। घुस खुवायो कि क्या हो विपक्षले?
दाइले आज सीताको पर्फर्मेन्स आउटस्ट्यान्डिङ थियो। सीता आउटमा गएर स्ट्यान्ड गर त। आजकल कफी डबल सट आइसक्यो, तर ऊ अहिले पनि सिङ्गलै छ।
कति चिन्ता बढे।
उसको लभ पर्ने भनेकै बेपछि हो कि। निश्चलकोमा जाउँ, हाम्रो निश्चल साह्रै ट्यालेन्टेड मान्छे, ऊ एकदमै हेरी छ के। उसको निकनेम हेरी पोटर हो के। निश्चल कपाल काट्न जाँदा टी सर्ट खोल्छ के। उसको ढाड कुप्रो परेछ तर धारमा कपाल स्ट्रेट छ के।
सिकारी खोदिया सिकार हो गया।
निश्चललाई दियाइले ढाडको कपाल काट भन्छ के। उसलाई खानामा कपाल नपऱ्यो भने खानै खान मन पर्दैन रे के।
फेरि मङ्गल भयो।
ए ल ए
झगडा नगर्नु है। शान्त
माइकै अफ गरिदिए यार, के बोले होला। हाम्रो निकोलस दाई चाहिँ डक्टर हुनुहुन्छ रे। डक्टर डक्टर डक्टर, उहाँ मात्र यस्तो डक्टर हो कि जसको नाममै निको होलास छ क्या। उहाँ चाहिँ तिनकुनेमा बस्नुहुन्छ कि, किनकि त्यहाँबाट जडीबुटी नजिक छ क्या। अरू जडीबुटी खाएर ज्वरो निको पार्छ, उहाँ चाहिँ जडीबुटी खाएर सिक हुन्छ क्या। निकोलसले पुलिसको भाटा खाएको थियो कि, उहाँले स्टिक भनेपछि जे पनि खान्छ क्या। उहाँसँग इभी गाडी पनि छ, उहाँलाई लाग्छ त्यो गाँजाले चार्ज हुन्छ। उहाँ लिटरल्ली चुनावमा उठ्नु भएको थियो क्या।
लड्नु। संसद भवन जस्तै देखियो त।
Thank you thank you thank you. बस नि एकछिन।
निकोलसजी लड्नु भयो कि उठ्नु भयो चुनाव?
चुनावमा उहाँ उठे पनि लडे पनि, तर उहाँ चाहिँ चुनावमा एक टाइम उठ्नु भएको थियो।
दुई टाइम हो, गणित मिस्टेक भयो। हो,
ल दुई टाइम उठ्नु भएको थियो।
म्याथमेटिक्स सच्याउनु पर्यो।
हाम्रो एक मात्र साइन्टिस्टजी नबोल्नु न मेरो पालि त यार,
तिम्रो इज्जत बचाइदिइरहेको छु, झन् मलाई नै खप्की गरेको छ।
ए मार्यो।
मेरो लुगा मात्र खोल्न बाँकी छ। ठिक छ, भेरी गुड।
दुईजना कुस्ती खेल्नु पर्छ।
यस्तो इङ्ग्लिस निकोलसजीले चाहिँ
उतै हान्नु, उतै हान्नु, उतै हेर्नु। खालि मपट्टि हेर्नुहुन्छ। निकोलस भन्दै पुण्य गौतम हेर्दै।
उहाँ चाहिँ होइन चुनावमा उठ्नु भएको थियो, अब त 3 चोटि भयो होला होइन। फ्रेस भएपछि उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो। उहाँले गाँजाले बनेको लुगा लाउनुहुन्छ, भोक लाग्यो भने त्यही खानुहुन्छ। उहाँलाई बाघले आशीर्वाद दिएर नि केही राम्रो भएन कि, झम्ट्या भए केही राम्रो हुन्थ्यो कि। यति नै भनेर हाम्रो निकोलसजीलाई एकदमै thank you भन्न चाहन्छु, आइदिनु भयो। अनि त्यो भन्दिनँ, त्यो चाहिँ।
एकदम एकदम thank you भाइ। अलिकति भन्नुपर्दाखेरि मलाई पहिल्यै थाहा थियो यो गाँजाको आरोप आउँछ भनेर। गाँजा चाहिँ नेपालमा जडीबुटीको राजा हो कि, हर्रो बर्रो अम्ला चिराइतो र गाँजा है। र मैले चाहिँ गाँजाको यति धेरै एडभोकेसी गर्नुको रिजन दुईवटा रिजन हो। एउटा भनेको मेरो फिल्डै हो होइन, ड्रग खानु हुँदैन, गाँजा नि खानु हुँदैन, केही नै खानु हुँदैन। अर्को भनेको चाहिँ नेपालको शिक्षा स्वास्थ्य फ्री गर्न, नेपाल किसान कमाइ 4 गुणा बढाउन गाँजाले मात्रै सक्छ। र गाँजा लोकल रक्सी साल खाने पानी पैदानी गऱ्यो भने नेपाल सबै नेपाली करोडपति बनाउने सम्पत्ति अहिले भर्खरै छ। यति कुरा हो।
गाँजाको विषयमा उहाँलाई त अरू कसैलाई थाहा छैन, किनकि आफूले खानेकुरा राम्रो रिसर्च गर्नुपर्छ।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor.
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner, study abroad भनेकै Click International Education. Recondition partner, Hamro Automobiles. Electronic partner, Everest Phones. Noodles partner, Current Noodles. Makeup partner, Diva Unisex Salon. Food partner, Daura Thakali. Official decor partner, Prestige Carpet. Technical partner, Kunyo Gears. Wardrobe partner, Suitmala. Title Animation and Publicity Design, Karyalaya. Official media partner, Artist Khabar.
ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कमेडी बाज र यति बेला हामी हाम्रो एकदमै इम्पोर्टेन्ट सेगमेन्टमा छौँ, जुन हो captain versus captain. So let's welcome Captain Nicholas Bhusal.
खास हँसाउनु त मलाई पनि धेरै मन लाग्छ, तर अलिकति यो धेरै नै कमेडी भइरहेछ अघिदेखि, त्यही भएर एक दुईवटा कुराहरू। हाम्रो देश नेपाल भनेको संसारसम्म माथिको देश, सगरमाथाको देश, भगवान् बुद्ध शिवको देश। अहिलेको बेलामा चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अलिकति रोइरहेको देश, हामी जन्मेदेखि कहिले पनि राम्रो कुरा, होपको कुरा, पोजिटिभिटी सोच सुन्नै पाएको छैन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दा यहाँबाट चाहिँ हामी एकदम क्रिटिकल सिचुएसनमा छौँ। अब पनि हामी सम्पूर्ण नेपालीहरू नेपाली बन्न सकेनौँ, यो देशलाई माया गर्न सकेनौँ, देशको माटोलाई माया गर्न सकेनौँ भने यिनीहरूको जेनेरेसनमा यो देशमा बस्छु भन्ने कसैलाई पनि छैन। र हाम्रो देश जेनेरेसनमा अलिकति थियो, डक्टर बन्छु, इन्जिनियर बन्छु, केही बन्छु भन्ने धेरै कुराहरू थियो। त्यो माटो, ढुङ्गा, खानेपानी, सालहरूको कुराहरू तपाईँले हेर्नु न, झापादेखि दार्चुलासम्म या महेन्द्रनगरसम्म यता पनि साल, यता पनि साल, सालको पातबाट टपरी बन्छ, सालको बोक्राबाट नेचुरल कलर बन्छ, सालको काठबाट मेरो हजुरबाको नि हजुरबालाई बनाएको घर अहिले पनि जस्ताको तस्तै छ। र सालको तलपट्टि थाकल हुन्छ, त्योबाट फाइबर निस्किन्छ र तलपट्टिको त्यो हुन्छ, त्यो लास्टै धेरै छ। देश गरिब होइन, हामी कसैलाई पनि विदेश जानु पर्दैन। र कमेडी बाजबाट आज जुन हजुरहरूले भन्नुभयो, जडीबुटीको कुराहरू गर्नुभयो, नेपालको लागि जडीबुटी पर्दैन। दिनमा 15 करोडको जडीबुटी म बेचिदिन सक्छु, तर नेपालको जडीबुटीहरू ल्याएर त्यहाँ राख्न सक्नु पर्यो है त, होइन? त्यही भएर न्यू जेनेरेसनहरूलाई चाहिँ हामीले गाँजा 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 भन्दा जसले हामीलाई चाहिँ रोल मोडल बनाइरहेछ, मोडलिङ गरिरहेछ, हामी जस्तो बन्न खोजिरहेछ नि त, उसले गाँजा नखाओस् के, तर नेपाललाई चाहिँ माया गरोस्, विदेश जानु पर्दैन भन्ने सोचोस् र नेपालको जडीबुटीमा एकदमै दामी हो, गाँजा पनि त्यति नराम्रो कुरा होइन भनेर चाहिँ भनौँ न, गाँजा रक्सी कोही पनि खानु हुँदैन र यसको चाहिँ अल्टरनेट युज गर्नुपर्छ भन्ने चाहिँ भावनाहरू पलाओस्। त्यही भएर चाहिँ स्वर्ग जस्तो देश छ, भगवान् जस्ता जनता छन्, सबै कुरा संसारको माथि बसेर सानो सोच राख्नु पर्दैन साथी हो, होइन? दुडुङ्गा बिचको तरुल होइन, हिरा हाम्रो देश। जुन तरिकाले नेपाल र नेपालीलाई ब्रान्डिङ भनेर हाम्रो केही सरकारहरू आएको छ, सबैजना मिलेर कमसेकम खानेकुरा र लाउने कुरा मात्र देशको खाइदिउँ न, देशको लगाइदिउँ न, देशलाई माया गरौँ न। नागरिकता बोक्दैमा कोही नेपाली हुँदैन र साँच्चीकै नेपालीपन छ भने चाहिँ हामीमा मिलन हुनु पर्यो, हामी एकजुट हुन सक्नु पर्यो कि एकअर्का खुट्टा तान्ने बानीले गर्दा देश नबनेको, अब हात तान्ने बानी गरौँ, एकअर्कालाई साथ दिने बानी गरौँ, सबै मिलेर र हामी संसारभर भएका नेपालीले हामी बुद्ध जस्तो बनौँ, हामी शिव जस्तो बनौँ, हामी पार्वती जस्तो बनौँ, हामी सीता जस्तो बनौँ र संसारभरि सत्य र शान्ति यहीबाट फैलाऊँ भन्न चाहन्छु। र एउटा मौका पाएको छ, यो मौकालाई चाहिँ हामीले वेस्ट नगरौँ भन्दै बिदा हुन्छु। हर हर महादेव।
Let's welcome team captain Punya Gautam.
अब सुन्दर भाइले यो प्रोग्राममा सबै आफू वा जयकिशनजी जत्तिकै अलि होचो कद काठीका मान्छे आउँछन् भनेर होला, आज गरेर अलि होचो होचो खालको पोडियम बनाइदिनु, माइक राखिदिनु भने होला। हामी जस्ता अग्ला पनि आउँछौँ भन्ने कुरा ख्याल गर्नु होला। उहाँ पनि निहुरिनु परेको थियो अहिले, तर तपाईँले माइकलाई यसो उठाएको भए हुन्थ्यो। प्राय यो रासोपाका सांसदहरू माइक यसो लर्काउँछन् कि। एनिवे, हामीलाई त भुत्याउँदा खुइयाउँदा यता गर्दा उता गर्दा लछार पछार पार्दा गगन थापाले शेरबहादुरलाई पछारे जस्तो मेरो सिपाहीले मलाई नै ड्याम ड्याम ठोक्नुभयो यहाँ। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश। अब मलाई र निकोलसजीलाई यहाँ यसरी ल्याइयो कि यी दुई भाइ मिलेर इरान र इजरायलको फ्रन्ट खोल्छन्। अब विश्वकै भलाद्मी मध्ये एक निकोलसजीले मलाई एकदम सरल ठाउँमा राखिदिनु भयो, मलाई सेफ जोनमा राख्नुभयो, thank you. उहाँ मनोरोगीहरूको सेवा गर्दा कहिलेकाहीँ आफै मनोरोगी जस्तो हुनुपर्छ। गाँजाको विषयमा व्याख्या गर्दा गर्दै गाँजा खाए जस्तै बनिदिनुपर्छ।
सायद मैले अघिल्लो जन्ममा कुनै निर्दोष मान्छेलाई जड्या भनेका थिएँ होला, त्यो पाप मैले 8 क्लासमा हुँदा भोग्नु पर्यो पहिलोचोटि। मैले जन्मेर आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिले पनि खाएको छैन, खान्न, आजीवन खान्न। टन्न पिउँछु, के पिउँछु? पानी। तर मान्छेले के देख्छन्? रक्सी। त्यसलाई भनिन्छ दोषी चस्मा। अब यहाँ तपाईँहरूलाई जानकारी गरौँ, Open Veins of the Latin America 5 Century of 5 Age of Continent भन्ने किताबका लेखक एदुआर्दो गोलो आनेको किताब तात्कालीन, अरे कस्ता खराब विद्यार्थीको बिचमा परे म, दिमाग खराब गर्ने। हेत्तेरिका। यसो गर, तिम्रो हेड सर र म कहाँ ट्युसन पढाउनु पठाइदेऊ, किनभने तिमीलाई गलत शिक्षकले सिकाउनु भएछ। KNOW क्नो भनेर सिकायो कि क्या हो? ठुला बडाहरू बात गरेर आएर केटाकेटी आएर टुच्च टुच्च मिसकल गर्नु हुँदैन क्या, माइक काटिँदैन के। यो कुनै संसदको सेसन होइन, या कुनै रासोपाबाट गएका सभामुख हुनुहुन्न यहाँ। पहिला पहिला हामीले चर्पी भन्थ्यौँ कि, अलिक सभ्य समाजमा प्रवेश गर्दा बाथरुम भन्न थाले, वासरुम भन्न थाले, रेस्ट रुम भन्न थालेका छन्। अब सायद बालेन एरामा त्यसलाई गेस्ट रुम पनि भन्न सकिन्छ, किनभने अहिले सुकुम्बासीहरूलाई त्यस्तै ठाउँमा राखिएको छ। अब निकोलसजीको साथी र गाँजा खानु सहकारी ठगी गर्नु जतिको अपराध चाहिँ होइन। रक्सी खानु सिंहदरबार चलाउनु जतिको अपराध चाहिँ होइन है। Guinness Book of the World रेकर्डमा नाम लेखाउने सौभाग्य जुट्यो भने त्यो सौभाग्यको पहिलो हकदार हुनुहुनेछ मिस्टर निकोलस भुसाल। मेरो चाहिँ अर्को रेकर्ड बन्छ भनेका छन्, यसमा म प्रतिस्पर्धाको दौडमा तपाईँलाई वाकओभर दिन्छु। त्यो बाघको आशीर्वाद लिने सौभाग्यशाली व्यक्ति त यहाँ हुनुहुन्छ आसनमा। अब धन्न दारा नङ्ग्रा झिकेको सर्कसको बाघ भागेर त्यहाँ पुगेछ र निकोलसजी बच्नु। अनि अर्को कुरो निकोलस भाइ, उहाँहरूले त यसलाई लगभग मिनी संसद बनाइदिनु भयो। अब तपाईँ र म संसदमा नहुनाले त्यो संसद भवन शून्य भएको छ। एनिवे, गलत घोडाबाट दाउ लगाउनु हुँदैन, रङ नम्बरमा धेरै डायल गर्नु हुँदैन। प्रिय मित्र जयकिशनजीको एउटा फिल्म हेर्न म गएको थिएँ, सायद उहाँ त्यो फिल्मको प्रिमियरमा आफै जानु भएन र वाट्सएपमा 70वटा 80वटा टिकट पठाएको मान्छे जम्मा आएछन् 30 जना र मिडिया चाहिँ रहेछन् 40 जना मिडियाकर्मीहरू। कहिलेकाहीँ आन्दोलनमा पनि त्यस्तै हुन्छ, 5 जना आन्दोलनकर्मी, मिडियाकर्मी हुन्छन् 50 जना, पुलिस हुन्छन् 1000, अनि ठुलो जोस पनि देखिन्छ। अब जयकिशनजीलाई मात्रै रोस्ट गरे होइन है, उहाँको फिल्म हेर्न गइयो अनि जम्मा मान्छे रहेछन् त्यही 30-40 जना, भरे म निर्माता र निर्देशक बाहेक कोही पनि छैन। प्रतिक्रिया दिन त झन् म एक्लै रहेछु कि। कति फिल्महरू हेर्न गइयो, 12-3 को सोमा बोलाए, 3-6 मा त उत्रिसकेछ। तर सुन्दर खनालको यो सुन्दर प्रस्तुति भनेको त्यस्तो मुभी जस्तो होइन, फ्लप सो होइन, यो हिट सो हो, यो मेगा हिट सो हो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, टेलिभिजन खोल्न साथ आइजाला, ट्रेन्डिङ पनि छाइजाला। म यही भन्न चाहन्छु। र यो सोमा एकजना मान्छेलाई तपाईँलाई म भनौँ, जेल परेको थियो अरे, छुट्ने बेला फेरि आउनुहोस् है भन्दा यहाँ चाहिँ नभेटौँ होला, अन्त्य भेटौँला भन्नुहुन्थ्यो अरे। यो सोमा फेरि आउनु नपरोस्। ठाउँ अनुसार भेष धारण गर्नुपर्छ। तपाईँलाई 1 करोडको चिट्ठा पऱ्यो भन्दैमा आहा क्या मजा, आहा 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 भन्दै मलामी जाँदा नाच्नु हुँदैन। तपाईँ जति शोकमग्न भए पनि माधव नेपाल जस्तो रुन्चे अनुहार लिएर जन्ती जानु हुँदैन। मनमा चिन्ता भए पनि ठिक छ, एकदम ठिक छ हजुर, बडा बडा खुसी छु यार, यस्तो भन्दै जानुपर्छ। धन्यवाद।
हामी कार्यक्रमको एन्डमा आइसकेको छौँ, तर आज हामीले हाम्रो क्याप्टनहरूको लागि एउटा स्पेसल पर्फर्मेन्स पनि रेडी गरेको छौँ, जसको लागि हामीसँग स्टेजमा आउँदै हुनुहुन्छ
सन्देश देवकोटा।
घरमा दुईटा खाले पाहुना आउँछन् नि, एउटा पाहुना हुन्छ शालीन, शान्त, ज्ञानी, आफन्तीको छोराछोरीलाई ज्ञान गुणको कुरा सिकाउँछ। अर्को हुन्छ नि देख्नै नमन लाग्ने, हल्ला गरे कति बोल्ने थाहा छैन, कति डिस्टर्ब गरे यार दाइ यार। पुण्य गौतम दाइले भन्दै हुनुहुन्थ्यो कि शेरबहादुर देउवालाई गगन थापाले पछारे जस्तो मलाई पनि मेरो टिमकोले पछारे भनेर। यो जनताको माग थियो दाइ। कमेन्ट सेक्सनमा नि त्यही भन्छन् कि सबैले, यो पुण्य गौतमलाई शेरबहादुर देउवालाई जस्तो निकाल त भनेर। पुण्य गौतम चाहिँ शेरबहादुर देउवा जस्तै लाग्छ मलाई, कुटाइ नै खानुभयो। अब देश छोडेर भाग्न मात्र बाँकी हो। मलाई खास प्यानलमा नै पर्फर्म गर भन्नुभएको थियो। म धर्मकर्ममा अलि विश्वास राख्छु कि यो प्यानलमा बस्यो भने मेरो कुलदेवता रिसाउँछन्। हजुर पिएचडी गर्नुभएको है, तर त्यहाँ नैतिक शिक्षा चाहिँ पढाएनन्, कति बोलेको।
नैतिक शिक्षा त तिमीहरूको पालामा विद्यालयबाट झिकियो।
तपाईँ जस्तो मान्छेले पढेर नि पार लाएन भनेर।
मैले कुन ढुङ्गा पार लगाउनु पर्यो?
हजुर नारायणी पार लगाउनु, देश त छोड्नुहुन्छ। आरती केही सिकाउन कसरी चुप लाग्ने भनेर उहाँलाई चाहिँ।
अन्याय सहनु हुँदैन कि भाइ।
खासमा अन्याय भएपछि त निकोलस दाईसम्म जाने हो, प्रोटेस्ट गरौँ, पुण्य गौतमलाई हटाऊँ यहाँबाट भनेर।
सिंहदरबार जलाउन जाने खरानी ग्याङमा तिमी पनि थियौ कि क्या हो?
सिंहदरबार जलाउन जाने खरानी ग्याङमा थिएन, तर केपी ओलीकोमा जाने जस्तो लाज चाहिँ पचाइएन। आरती चाहिँ मलाई लास्ट नै बालेन जस्तो लाग्छ के, चुप लागे पनि पुरै औरा उसँगै छ। यदि आरती बालेन हो भने सुन्दर मिडिया हो क्या, जति पछि लागे पनि आरतीले बाल दिइरहेको छैन। निश्चल दाई संसद भएको भए चाहिँ यति चार्मिङ फेस छ, क्यामेरालाई सबैतिर खिच्छ के, किनकि संसदमा गुट्खा खाएको भिडियो भाइरल जान्छ। मैले भोड्का खाएँ झ्याप भइन, म विस्की खाएँ झ्याप भइन, मैले बियर खाएँ झ्याप भइन, किनकि असली नसा त निकोलस दाईको आँखामा रहेछ। मेरो हजुरआमा चाहिँ निकोलस दाईको ठुलो फ्यान हो कि, उहाँले भन्नुहुन्छ क्या निकोलस जस्तै धेरै पढ्नु बाबु, तर बिहे चाहिँ बेलामै गर्नु है, निकोलस जस्तो पढ्नु भनेको निकोलस जस्तो चाहिँ नबन्नु। निकोलस दाईको बिहे भयो भने दसैँको दिन टिका लाउन चाहिँ ससुराली नै जानुहुन्छ, तर राति सुत्न चाहिँ माइती घरै जानुपर्छ। निकोलस दाईको मिराज ढुङ्गानासँग कुरा नमिलेकै माइती घरमा को सुत्ने भनेर हो। निकोलस दाईले चाहिँ आफूलाई डक्टर हो भन्नुहुन्छ, तर आफ्नै रुगा सन्चो गराउन सक्नु भएन। जहिले दाईको नाम चाहिँ अहिले निकोलस भू हो कि, दाईले साल काटेर बेचिसक्नुभयो। रिसेन्टली हमासले गाजालाई ध्वस्त पार्यो अनि गाजाले निकोलसलाई। यदि एमाले रामायण हो भने केपी ओली राम हो, महेश बस्नेत हनुमान हो अनि पुण्य गौतम हनुमान कट्टु हो। पुण्य गौतम 3-4 वर्षदेखि हराउनु भएको थियो। I love you Balen दाई, तपाईँले काठमाडौँबाट फोहोर साँच्चीकै समाधान गर्नुभएको रहेछ। पुण्य गौतम चाहिँ साँच्चीकै पिएचडी स्कलर्स हो। यो थाहा पाएपछि हो टिचरहरू आन्दोलन गर्न आएको। हामीले पढाएर कोही पिएचडी गर्छ भने हामी पढाउँदैनौँ। यो गेस्ट हेर्दाखेरि कहिलेकाहीँ मेरी बादशाहीको याद आउँछ नि, एकैछिन फुर्सद छैन पर्छ चटारो, अब त्यो पुरपुरमा पुलिसको झटारो, खानु न पिउनु हजुर लखर लखर डुल्यो, न त बालवाटार पुग्न सक्यो न त नेता बन्यो, पिएम बन्छु भन्दा भन्दै मरिसक्यो आशै ए मेरी बादशाही। Thank you.
Okay, यो सरप्राइज पर्फर्मेन्स पछाडि हाम्रो सन्देशजीको लागि चाहिँ जोरदार ताली। आजको ब्याटल साँच्चै नै हानाहानै होला जस्तो भएको थियो, तैपनि जस रमाइलो भयो। Thank you so much Punya Gautam दाई, thank you so much Nicholas sir.
उहाँहरूले आफ्नो बिजी स्केड्युलबाट हाम्रो सोको लागि टाइम निकालेर आउनुभएको छ। सो हामी उहाँहरूलाई शब्दले मात्रै त पक्कै पनि thank you भन्दैनौँ। हाम्रो स्पोन्सर्सले उहाँहरूको लागि स्पेसल गिफ्ट ह्याम्पर पठाउनु भएको छ।
त्यो गिफ्टको लागि प्लिज स्टेजमा आइदिनु होला। दुवैजना क्याप्टनलाई स्टेजमा welcome गर्न चाहन्छौँ। आज साँच्चै नै पुण्य गौतम दाई र निकोलस सरको प्रस्तुति पनि हेरियो र उहाँहरूको भनाइ पनि सुनियो। Thank you so much दुवैजनालाई। ओके, खैर उहाँहरूको लागि हाम्रो जस्मिन पेन्ट्सको तर्फबाट उहाँहरूलाई गिफ्ट छ। Thank you so much.
म यसैको अधीर प्रतीक्षामा थिएँ, धन्यवाद।
र हाम्रो कुन्यो गियर्सले चाहिँ उहाँहरूलाई होम डेलिभरी गरिदिनेछ, त्यसको पनि तपाईँहरूलाई गिफ्ट आउनेछ। Thank you so much. र आज हाम्रो सोमा आएर हाम्रो सोलाई अझ बढी उज्यालो बनाइदिनु भयो। Thank you so much.
Thank you. Wish you all the best.
र सम्पूर्ण स्पोन्सरलाई धन्यवाद भन्दै आजको एपिसोड यतिन्जेलसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि विशेष धन्यवाद भन्दै
हामी अर्को हप्ता यही समयमा फेरि न्यू क्याप्टेन, न्यू एनर्जी अनि न्यू रोस्ट लिएर आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला बाज।
कमेडी
नमस्कार महिला तथा सज्जनवृन्दहरू, कमेडी बाजको यस रमाइलो उडानमा यहाँसम्म साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। अब हामी अर्को हप्ताको उडानमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि मुस्कान जोगाइराख्नुहोस्। धन्यवाद।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.